एम बर्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्ग पदक्रमोपनिषदैर्गायन्ति एम सामगा। ध्यान वस्थित तद्गतेन मनसा पश्यन्ति येम योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला प्रविल सन्मुक्त बलि शोभिता। सर्वज्ञान निधान पुस्तक धरा रुद्राक्षमालकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द शङ्करम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा श्री स्वस्थानीं परमेश्वरै कथां सुधोपमां देव्या श्रुत्वा भीष्टफलं लभेत्। ॐ श्री स्वस्थानी परमेश्वरै नमो नमः। श्री स्वस्थानी व्रत कथा षोडशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछिको घटना के भयो भने एक दिन फेरि शिवजीलाई वनविहार गर्ने इच्छा भयो। त्यसपछि उहाँ मृग रूप धारण गरेर कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा जानुभयो। त्यहाँ पुगेर मृग र मृगिणीहरूसँग रमाएर परम आनन्दले रहनुभयो। श्री महादेवलाई नदेखी पार्वतीले अनेक ठाउँमा खोज्दा कहीँ पाउन नसकी हार मानेर मनमा विचार गर्नुभयो, श्री महादेवले अघि पनि मलाई यस्तै गरी छलेर सताउनु भएको थियो, अब फेरि कहाँ जानुभयो? यति भनी पार्वतीले ध्यान दृष्टिले विचार गरी हेर्दा शिवजी मृग भई वनविहार गरिरहेको थाहा पाउनुभयो। त्यसपछि पार्वती आफू पनि बागमतीको किनारमा गएर महाकष्टले तपस्या गरी बसिरहनुभयो। कैलाशमा श्री महादेव र पार्वती दुवैलाई नदेखेपछि ब्रह्मा विष्णु आदि देवताहरूले जहाँसुकै खोजी गरे तर कहीँ पनि भेट्टाउन सकेनन्। त्यसपछि हार मानी फर्किआउँदा पार्वतीलाई बागमतीको किनारमा तपस्या गरेर बसिरहेको देखि देवताहरूले प्रणाम गर्दै बिन्ती गर्न लागे, हे जगतमाता, श्री महादेव नहुनाले संसार शून्य भए जस्तो भयो। तसर्थ हामीमाथि करुणा राखी श्री महादेव कता जानुभएको छ बताई बक्सनुहोस्। फेरि हजुर पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको छ? त्यो सबै आज्ञा होस् जगतमाता। देवताहरूको यस्तो वचन सुनि पार्वतीले आज्ञा गर्नुभयो, हे देवता हो, श्री महादेव यहाँ आउनुभएको हुनाले म उहाँकै आराधना गरी तपस्या गरी बसेकी हुँ। श्लेष्मान्तक वनका नैऋत्य कोणमा एउटा ठुलो तलाउ छ, त्यही श्री महादेव मृग रूप भई वन क्रीडा गरी बस्नुभएको छ। त्यो मृग सुनको जस्तो वर्ण भएको, तीन आँखा एक सिंह भएको फौजमा सबैभन्दा ठुलो छ। तिमीहरू त्यहाँ गई खोजी गर अनि श्री महादेवको दर्शन पाउला। श्री पार्वतीको आज्ञा सुनेर देवताहरू त्यहाँ गई खोजी गर्दा पनि कहीँ पाउन सकेनन्। त्यसपछि ब्रह्मा विष्णु इन्द्र तीनजना देवताहरूले अनेक स्तुति गर्न थालेपछि लाखौं मृगका फौजको बीचमा अत्यन्त राम्रो तीन आँखा एक सिंह भएको सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो अत्यन्त शोभायमान मृग देखे। त्यो मृग कस्तो थियो भने स्वर्गमा तारा गणहरूका बीचमा पूर्ण चन्द्रमा हुँदा जस्तो शोभा देखिन्छ, त्यस्तै मृगहरूका बीचमा रुद्र मृगको शोभा देखिन्थ्यो। त्यस्तो मृगलाई टाढैबाट तिनै देवताहरूले देखि नजिकमा गई भन्न लागे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ। हे करुणामय, हामीहरूमाथि करुणा राखी दर्शन दिनुहोस्। यसरी देवताहरूले अनेक स्तुति गर्न थाले। यस्ता तरहसँग आएका देवताहरूलाई देखि रुद्र मृग उफ्रँदै भागेर केही पर गई उभिए।
त्यो देखि विष्णुले भन्न लाग्नुभयो, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरेर श्री महादेव चैतन्य हुनु भएन। अब हामी तीनजनाले घेरा हाली समाऊ। विष्णुको कुरा सुनेर ब्रह्मा र इन्द्रले विष्णुको कुरा स्वीकार गरेर तीनजनाले तीनतिर बसी घेरा ती रुद्र मृगलाई समाते। रुद्र मृगका सिंहका फेदमा विष्णुले माझमा ब्रह्माले र देवराज इन्द्रले सिंहको टुप्पोमा समाउँदा मृग अन्तर्ध्यान हुनुभयो, तर सिंह मात्र तीनजनाका हातमा रह्यो। तीनजनाले बलले समाएका हुनाले सिंह तीनै टुक्रा भई तीनजनाका हातमा एक एक टुक्रा पर्यो। त्यस्तो देखि विष्णु आदि देवताहरूले भन्न लागे, हामीहरूले साह्रै ठुलो अपराध गर्यौं, अब कसो गरौँ? यति भन्दै तिनैजना त्यहाँ बसेर अत्यन्त दुखी हुँदै फेरि शिवजीको स्तुति गर्न लागे। हे ईश्वर, हाम्रो यो अपराध क्षमा गर्नुहोला। हामीले हजुरको दर्शन नपाएर माता पार्वतीको आज्ञा अनुसार हजुरको स्वरूप रुद्र मृगलाई समात्ने प्रयास गर्दा हजुरको सिंह तीन टुक्रा भयो। यस्तो भनी अनेक स्तुति गर्न थाले। ब्रह्मा, विष्णु तथा इन्द्रले यस्तो स्तुति गर्दा श्री महादेव प्रसन्न भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। त्यसपछि श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तुष्ट भएँ, वरदान माग। श्री महादेवको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्रले भने, हे ईश्वर, सदा सर्वदा हजुरको भक्ति हाम्रो हृदयमा रहोस्। यस्तो बिन्ती गर्दा श्री महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरूले भने, हे ईश्वर, हजुरको रुद्र मृग हुँदाको सिंह कहाँ राख्ने हो? तीन टुक्रा बनाएको हुनाले हाम्रो अपराध क्षमा गरी बक्सनुहोस् भनी बिन्ती गरे। श्री महादेवबाट आज्ञा भयो, हे देवता हो, त्यो मेरो सिंह टुक्रा भएको तिमीहरूलाई केही अपराध लाग्दैन। इन्द्रको हातको इन्द्रलोकमा, ब्रह्माको हातको मर्त्यमण्डलको नेपाल भूमि गोकर्णमा, विष्णुको हातको पातलमा लगी स्थापना गर्नु। श्री महादेवको आज्ञा पश्चात महादेवलाई प्रणाम गरी ब्रह्मा, विष्णु र इन्द्र विदा भई सोही तीन लोकमा त्यो सिंहको स्थापना गरी आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि श्री महादेवले पार्वतीलाई काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गई नन्दीभृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रमथगण समेत भई परम आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, अर्को एउटा शिवजीको अद्भुत लीला पनि सुन। एक समयमा नैऋत्य कोणको लङ्कादेखि दशग्रीव रावण आएर नित्य गोकर्णमा तपस्या गर्दै श्री महादेवका चरणमा दण्डवत गरी नाच्दै गाउँदै अनेक प्रकारका बाजा बजाई तपस्या गर्न लाग्यो। केही काल बितेपछि एक दिन श्री महादेवले विषभाङ धतुरो खाएर रहनु भएको बेलामा रावण आई दण्डवत गरी नाच्दै मृदङ्ग बजाई गाउन लाग्यो। रावणको भक्ति देखेर शिवजीबाट आज्ञा भयो, हे रावण, तेरो भक्तिदेखि म प्रसन्न भएँ, वरदान दिन्छु, इच्छा भएको कुरा माग। शिवजीको वचन सुनेर रावण हात जोडी बिन्ती गर्दै भन्न लाग्यो, हे प्रभु, म के मागौँ? हजुरका कृपाले सबै थोक मसँग छ। श्री महादेवले आज्ञा गर्नुभयो, हे रावण, यहाँ आएर एक थोक नमागी सुख पाउँदैनस्, एक थोक माग भनी आज्ञा भयो। रावणका मनमा सम्पूर्ण लक्षणले युक्त भएकी श्री महादेवका काखमा बसेकी पार्वती नै मागौँ भन्ने लाग्यो र श्री महादेवसित भन्न लाग्यो, हे ईश्वर, अरू थोक मलाई केही चाहिँदैन, दिनुहुन्छ भने हजुरको काखमा बसेकी माता पार्वती मलाई बक्सनुहोस्। रावणले यस्तो बिन्ती गर्यो। त्यसका कुरा सुनेर श्री महादेवले आज्ञा गर्नुभयो, लौ लैजा। यस्तो भनी महादेवले रावणलाई पार्वती सुम्पिनुभयो। रावणले जगत माता पार्वतीलाई पिठ्युमा बोकी श्री महादेवसित बिदा भयो। खास गरी रावणले माता पार्वतीलाई आफ्नो माता ठानेर लङ्का लगेको हो, किनभने लङ्कामा साक्षात् पार्वतीको निवास भएमा रावणका कुनै शत्रुले लङ्कामा आक्रमण गर्न सक्ने छैनन्। यस्तो खबर वैकुण्ठनाथ विष्णुले थाहा पाइयो। ज्यादै अनर्थ हुन लाग्यो भनी तत्काल वायुभन्दा पनि द्रुत वेगमा आएर आफ्ना मायाले छोपी मोहनीको रूप लिएर हाउभाउ कटाक्ष गर्दै रावणको अगाडि उभिएर भन्न लाग्नुभयो, हे महापुरुष, तिमी को हौ? कहाँबाट आयौ? त्यो बोकेर ल्याएकी स्त्री को हुन्? किन बोकी ल्यायौ भनी सोध्नुभयो। रावणले भन्यो, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले श्री महादेवको तपस्या गर्दा खुसी भई उहाँले आफ्नी पार्वती मलाई दिई पठाउनुभयो। यी उनै पार्वती हुनुहुन्छ, यिनलाई बोकी लङ्का जाँदै गरेको हुँ। रावणको यस्ता कुरा सुनि मोहनी रूपी विष्णुले भन्नुभयो, हे रावण, के ती पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? श्री महादेवका मायाले बनाएकी स्वास्नी मान्छे तिमी जस्तो महावीर राजाले बोकेर हिँडेको अरूले देखे भने के भन्लान्?
यी पार्वती होइनन्, तिमीलाई श्री महादेवले छक्क्याउनु भएछ। पार्वती मागी लैजाने तिम्रो इच्छा भए पार्वती पाइने ठाउँ समेत म बताउँछु, सुन। श्री महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चै कि पार्वती लुकाइराख्नु भएको छ। बरु चाँडै गएर मागेर लैजाऊ। यस्ता अनेक तरहका कुरा मोहनी रूपले गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छोडी आफू फर्केर चाँडै कैलाश पर्वतमा गयो। त्यसपछि श्री विष्णुले पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरी राख्नुभयो। त्यसपछि रावण श्री महादेव भएका ठाउँमा गएर बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छल गरी पार्वती जस्तै अर्की आइमै बनाइदिनु भएछ। मैले थाहा पाई बाटोमा फालेर आएँ। दिने भए तपाईँले आसन गरिराखेको बाघको छालामुनिको पार्वती दिनुहोस्। रावणको यस्तो कुरा सुनि श्री महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले आदरपूर्वक वैकुण्ठमा लगेको र पूजा गरेर राखेको थाहा पाउनुभयो। त्यसपछि मायाले अर्की एउटी नारी सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट निकाली लौ लैजा भनी रावणलाई दिनुभयो। रावणले अति खुसी भई श्री महादेवले बनाएकी ती स्त्रीलाई काँधमा बोकी लङ्का गयो। रावणले विचार गर्यो, अब चाहिँ साँच्चै कि पार्वती ल्याए। तर श्री विष्णुले पार्वतीलाई वैकुण्ठबाट लिएर श्री महादेव छेउ पुर्याउनु भयो। साथै शिवशक्तिलाई प्रणाम गरी वैकुण्ठमा जानुभयो। त्यसपछि एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मान सरोवर तलाउमा गएर राजहंस भई जलक्रीडा गरी खेल्न लाग्नु भएको थियो। त्यही अवसरमा एक दिन अन्तपुर नाम गरेको नगरमा बसेको जालन्धरले आफ्नी पतिव्रता स्त्री वृन्दासित बसी ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्यो। आफ्ना पति जालन्धर हाँसेको देखेर वृन्दाले सोधिन्, हे स्वामी, आज किन यसरी हाँस्नुभयो? वृन्दाको कुरा सुनेर जालन्धरले भन्यो, हे प्रिया, अरू थोकले हाँसेको होइन, तिमी जस्ती राम्री स्त्रीहरू कसका होलान् भन्ने मनमा लाग्दा हाँसेको हुँ। वृन्दाले फेरि भनिन्, हे स्वामी, म त के राम्री छु र महादेवकी स्त्री पार्वती देखे कसो गर्नुहोला? यो सुनेर जालन्धर भन्छ, हे प्रिया, यो कुरा साँच्चै हो भने म पार्वतीलाई छल गर्न जान्छु। यति भनी श्री महादेवको स्वरूप लिएर जालन्धर कैलाश पर्वतमा जाँदो भयो। पार्वतीले साँच्चीकै श्री महादेव आउनु भएको देखेर हतार हतार हातमा सुनका कमण्डलु लिई पाउ धुनलाई ढोकामा जानुभयो। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष गरी गएको जालन्धर मूर्छा भई भूमिमा गिर्यो। जगतमाता पार्वतीले ध्यान दृष्टिले विचार गर्नुभयो र जालन्धरले छल गर्न श्री महादेवको स्वरूप लिई आएको थाहा पाई द्वारपाललाई आज्ञा भयो, हे नन्दी भृङ्गी, यहाँ अब कोही आयो भने भित्र नपठाउनु भनी कसैले नदेख्ने ठाउँमा गई लुकेर क्रोधपूर्वक श्री विष्णुको आराधना गर्नुभयो। पार्वतीले क्रोधपूर्ण आराधना गरेको अन्तर्यामी भगवान श्री विष्णुले थाहा पाई शङ्खचक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्काल हावाभन्दा दोब्बर चाँडो गतिमा पार्वती छेउ पुग्नुभयो। त्यसपछि विष्णुले बिन्ती गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? विष्णुको यस्तो वचन सुनि पार्वतीले आज्ञा गर्नुभयो, हे वैकुण्ठनाथ, श्री महादेव यहाँ हुनुहुन्न, जल क्रीडा गर्न धरतीको मानसरोवर तलाउमा गई राजहंस भई आनन्दमा रहनु भएको छ। यो अवसरमा जालन्धरले मलाई छल्न भनी श्री महादेवको रूप लिएर आएछ। जगतमाता पार्वतीको सम्पूर्ण वृत्तान्त सुनेपछि अत्यन्त क्रोधित भई श्री विष्णुले आज्ञा गर्नुभयो, हे पार्वती, त्यस जालन्धरले तपाईमाथि कुदृष्टि राखी छल गर्न आएछ। अब म पनि त्यसकी स्त्री वृन्दाको निश्चय सत्य डगाई आउँछु। श्री महादेवलाई पनि खोजेर यहाँ पठाइदिन्छु। श्री विष्णुले यस्तो भनी पार्वतीसित बिदा भएर गरुडमा सवार भई तीव्र वेगका साथ मानस सरोवर तलाउतिर लाग्नुभयो। इति श्री स्कन्द महापुराणे महेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरै व्रत कथायां श्री विष्णु मानसरोवर गमन नाम षोडशोऽध्याय। श्री उमा महेश्वराभ्यां नमः।